सबैलाई स्वागत छ।
नमस्कार, अमेरिकाको वासिङटन स्याटल नजिकैबाट रबिन खड्काको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। लाइभमा आज चियावालीसँग अनेक तर्क वितर्क गर्दा गर्दै उहाँलाई कति बजेको, सुत्नु पर्ने हो कि होइन भन्ने पनि होस गुमाएका रबिनले चियावाली भन्ने बित्तिकै साँच्चै समय पनि बिर्सिने हो कि भनेर यतिखेर दर्शकहरूले कमेन्ट गरिरहेका छन्। तर चियावालीसँगको उहाँको टिकटक बसाइ निकै रमाइलो भएको दर्शकहरूले प्रशंसा गरेका छन्। कहिले रुहाई, कहिले रिसाई, सबै किसिमका आवेग र संवेगहरू देख्न पाइने भन्दै रबिन र चियावालीलाई यतिखेर फिल्म हेर्न जानुभन्दा बरु रबिन र चियावालीको टिकटक हेरेकै बेस हुन्छ भन्दै मानिसहरूले यो सित्तैमा पनि हेर्न पाइने भएको र सबै इमोसनहरूलाई एकैपटक देख्न पाइने भएकोले उहाँहरूको जोडीलाई रुचाउँदै आएका छन्। रबिन खड्का र चियावाली पछिल्लो समय टिकटकमा सबै फिल्ममा हुने किसिमका गतिविधिहरू समेत यहाँ गर्ने भएकाले दर्शकहरूले उहाँलाई फलोहरू गरिरहेका छन्। यतिखेर भूपेन्द्र अधिकारीले पनि अमेरिकाको वासिङटन स्याटल नजिकैबाट रबिनजीको टिकटक लाइभमा जोडिएपछि भूपेन्द्रलाई फलो गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। 5000 भन्दा बढी मानिसहरूले प्रत्यक्ष रूपमा हेरिरहँदा 185, 86 हुँदै बढ्दै बढ्दै यो अङ्क गएको छ। सबैले यसरी नै प्लस आइकन थिच्दै जाने हो भने सबैको आइडीहरू पनि फर you पेजमा कुद्ने, रबिनजी पनि टुवा पर्ने र अरू साथीहरू पनि मक्ख पर्ने भन्दै यतिखेर भूपेन्द्रले सबै साथीहरूलाई फलो गर्नको निम्ति गुटुङटुङ आग्रह समेत गरेका छन्। समाचारकै शैलीमा फलो गर्ने हो भने छिटो छिटो सङ्ख्या पनि बढ्ने भन्दै यतिखेर समाचार जस्तै गरेर फास्ट तपाईँले पनि फलो गर्नुपर्ने भन्दै भूपेन्द्रले आह्वान गरिरहँदा साँच्चीकै फलो गर्नेको सङ्ख्या पनि हुटुङटुङ बढेको छ। हुटुङटुङ गुटुङटुङ जे जे भने पनि सबै साथीहरूले फलो गर्दै इन्टरटेन गराउन र गर्नको निम्ति आतुर हुने सम्पूर्ण साथीहरूलाई रबिन खड्काको टिकटक लाइभमा हार्दिक स्वागत छ भनिरहेका भूपेन्द्रले यतिखेर रबिन खड्कालाई पनि फलो गर्न बिर्सिने साथीहरूले रबिनजीलाई फलो गर्न पनि आग्रह गरेका छन्। कहिलेकाहीँ गेस्टलाई फलो भन्दा भन्दै होस्टलाई नै फलो गर्न बिर्सिने भएकाले होस्ट चाहिँ पछाडि पर्ने भन्दै यतिखेर भूपेन्द्रले रबिनजीलाई पनि फलो गर्दै अगाडि बढ्न आह्वान गरेका छन्। 1 लाख 18 लाख करिब साथीहरूले रबिनजीलाई यस अगाडि नै फलो गरिसकेका छन्। भूपेन्द्र अमेरिकाको वासिङटन स्याटल नजिकैबाट जोडिएर समाचारको शैलीमा आफ्ना कुराहरू राखिराख्दा आइडी सो गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ भने भूपेन्द्रलाई मेन्सन गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। यतिखेर रबिनजीको टिकटक लाइभमा 6000 भन्दा बढी साथीहरूले प्रत्यक्ष रूपमा हेरिराख्दा 7.3 मिलियन अर्थात् झन्डै 80 लाख डबल ट्यापिङ भएको छ। यतिखेर रबिनजीको टिकटक लाइभमा खाली, दीपक, त्यस्तै गरेर फ्लावर, टिना तामाङ, सानो, सोनिका लगायतको सहभागिता भइरहँदा यतिखेर फलोवर्स बढेका बढै छन्। समाचार वाचनको शैलीमा यतिखेर तल साथीहरूले डल्लो परिपरि हाँसिरहनु भएको छ भने आइडी पनि सो गरिरहनु भएको छ। सबै साथीहरूले प्लिज फलो मी भन्दै भनिरहनु भएको छ। चियावालीले पनि यतिखेर तलबाट आइडी सो गर्दै रोज फ्लावर रोज देखाइरहनु भएको छ। चियावाली अघि बिदा मागिसकेर फेरि यतापट्टि चियाउन किन आउनुभयो भनेर रबिनजी पनि आँखा तर्किँदै हेरिरहनु भएको छ।
चियावालीको फेक आइडीबाट यहाँ आइरहेको छ भन्ने कुरा हामी देखिरहेका छौँ। धन्यवाद। उहाँको
निकै लामो समय अगाडिदेखि चियावालीको सङ्गत गरेका रबिन खड्काले चियावाली वास्तविक हो कि फेक आइडी हो भनेर परैबाट चिन्ने गरेको पनि भर्खरै थाहा भएको छ। चियावालीको आइडी आए पनि उहाँले नक्कली आइडी भनेर प्रष्टै चिन्नु भएको छ। यसको मतलब चियावालीसँग उहाँको सम्बन्ध निकै गहिरो रहेको र उहाँले छाया, फेक र कुन रियल हो भनेर प्रष्टै चिन्ने र उहाँको आँखा पनि तेजिलो भएको जानकारी प्राप्त भएको छ।
अहिलेसम्म इनबक्समा बोलेको छैन मैले, कसरी तेजिलो तरिकाले चिन्ने यार। गाह्रो छ मलाई।
सेलरोटी खाएर।
तू साला बहुत नीच आदमी रे। सांप को देखा और तेरे को देखा तो पहला सांप को छोड़ के तेरे को मारना।
के रे सोनिका, के भन्यौ?
सेलरोटी खाएर आँखा तेजिलो भएको।
गाइस प्लिज फलो सबले गाइस, हाम्रो भूपेन्द्रले फलो गर्नु चाहिँ एकदम राम्रो तरिकाले उहाँलाई समाचार वाचक गर्नु चाहिँ एकदम रमाइलो गर्नुभएको छ। सबैले गाइस प्लिज गेस्टमा रहेको सबैले यस्तो फलो गरेर साथी भन्न चाहन्छु है त गाइस, रमाइलो भइरहेको छ। अनि भूपेन्द्रको एउटा समाचार बोल्ने तरिका एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ हाम्रो दर्शकहरूलाई चाहिँ। जब उहाँ आउने बित्तिकै हाम्रोमा भ्युवर्स बढेको छ, पक्कै पनि एउटा नयाँ कन्टेन्ट उहाँसँग छ, पक्कै पनि सबैले उहाँलाई पनि साथ दिउँ भन्न चाहन्छु त गाइस। हामीसँग गेस्टमा जति पनि हुनुहुन्छ, हामीसँग काली गण्डकजी हुनुहुन्छ हाम्रो ब्रदर, अस्ति उहाँलाई मैले भेटेँ। यस्तै दीपकजी हुनुहुन्छ, दुखिया जीवनजी हुनुहुन्छ, फलोवरजी हुनुहुन्छ, थारू केटो ब्रदर हुनुहुन्छ, हामीसँग सोनिकाजी हुनुहुन्छ, टिनाजी हुनुहुन्छ, सानो सिस्टर हुनुहुन्छ। सबैलाई गाइस प्लिज फलो गराउन चाहन्छु, एकदम रमाइलो छ। अनि चियावालीको यहाँ आइडी कता देखिरहेको थिएँ, तर उहाँको वास्तविक आइडी होइन, उहाँको फ्यान पेज आइडी हो, म विश्वास गर्छु होइन। उहाँलाई पनि फलो गराउन चाहन्छु। एकपल्ट सबैलाई फलो गर प्लिज, 665 छ मेरा मित्र गाइस, केटा फलो गरौँ।
सबै साथीहरूले टिकटकमा कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो अनावश्यक झगडा र लफडा परिरहेको ठाउँमा चाहिँ तपाईँहरू गएर फलो गरिदिने, के गरिदिने, तर इन्टरटेन गराउने मान्छे र सूचनाहरू दिने मान्छे, यो मान्छे चाहिँ भोलि पर्सि पछिसम्म पनि काम लाग्न सक्छ। अथवा तपाईँको जिन्दगीमा तनाव भइरहेको बेला, टेन्सन भइरहेको बेला, पैसा चाहिरहेको बेला, अनेक तनावले तनावै तनावको बिचमा घेरिएको जिन्दगीमा एकछिन भए पनि रमाइलो गर्न, इन्टरटेन गर्नको निम्ति रबिन खड्काजीले जसरी प्रयास गर्नुभएको छ र जति पनि साथीहरू तपाईँले देख्नुहुन्छ, भेट्नुहुन्छ, सकारात्मक ऊर्जा तपाईँले त्यो भाइब्स फिल गर्ने बित्तिकै जसरी रबिनजीले चियावालीलाई च्याप्प पक्र्नु भएको छ, साथी बनाउनु भएको छ, त्यसरी नै तपाईँले पनि लगायत सबै साथीहरूलाई, राम्रा साथीहरूलाई छोड्ने होइन साथीहरू, भेटेपछि एकचोटि भेटेपछि पक्रेको पक्रै, पक्रेको पक्रै, समातेको समातै, फलो गरेको गरे गर्नुहुन चाहिँ अनुरोध छ है त गाइज। यो चाहिँ समाचार होइन, यो चाहिँ बोलेको शैली हो है गाइज, फेरि झुकिनुहुन्छ।
यो रेडियो अमेरिका हो। भूपेन्द्र अधिकारीबाट सुन्नुभयो समाचार।
यो बीबीसी लन्डनको नेपाली सेवा हो। अब काठमाडौँ स्थित रबिन खड्काबाट बाँकी सन्दर्भ।
टिकटक लाइभमा यति बेला चियावालले रुबेनलाई चिप्पा दिएको भन्दै श्रीमती झगडामा आएकी छन्।
टिकटकमा देखिने चुप्पा चाप्पीले पनि यतिखेर फ्यामिली प्रब्लम आउन सक्ने र पारिवारिक सम्बन्ध नै धरापमा राख्न सक्ने विशेष अधिकारीहरूले त्यहाँका सूत्रबाट पत्ता लागेको छ। यो बीबीसी लन्डनको नेपाली सेवा होइन।
होइन गाइस, फलो गर प्लिज। रेडियो बनाउने ठाउँ कहाँ हो रे? चियावालले चुप्पा गरेको देखेर श्रीमती फायर भने Sonika wild fire.
समाचार वाचनको शैलीमा आफ्ना कुरा राखिराख्दा माइलो छोरोले रेडियो बनाउने ठाउँ कहाँ हो भन्दै प्रश्न गर्नुभएको छ।
Guys please follow,
रेडियो बनाउने ठाउँ आफूहरूलाई थाहा नभए पनि मनोरञ्जन गर्ने र इन्टरटेन गर्ने ठाउँ भने रबिन खड्काको टिकटक लाइभ भएको भूपेन्द्रले दावी गरेका छन्। बीबीसीको सेवा आफूले बीबीसीको शैली अपनाए पनि उज्यालोको शैलीमा कतिपय साथीहरूले एउटा समाचार जाओस् भनेपछि भूपेन्द्रले उज्यालोको शैलीमा कुरो सुरु गरेका छन्। कतै पनि कमेन्ट देखिएको छैन, कहाँबाट पढ्नुभयो भन्ने प्रश्नको उत्तरमा भूपेन्द्रले आफूलाई पर्सनल या म्यासेज आउँदै उज्यालोको शैलीमा समाचार भन्न साथीहरूले अनुरोध गरिरहेको जानकारी गराएका छन्। यद्यपि आफूलाई यसरी प्राइभेटमा म्यासेज नगर्न र सबैले देखिने गरी समाचार उज्यालोको शैलीमा भनिदिनु पर्यो भन्दा सबैलाई प्रष्ट हुने पनि भूपेन्द्रले जानकारी गराएका छन्।
guys please follow follow बवाल, एकदमै राम्रो उहाँको तरिका है त गाइस। टिना तामाङको अनुहार देखेर भूत पनि तर्सेको छ।
नमस्कार, काठमाडौँ उपत्यकाबाट उज्यालो 90 नेटवर्क सँगसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र इन्टरनेटमा www.unn.com.np मार्फत संसारभर एकसाथ प्रसारण भइरहेको काया कैरनमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। टिकटकमा आज रबिन खड्का र चियावालीका विभिन्न भिडियोहरू भाइरल बनेका छन्। यस सम्बन्धी खबर प्रसङ्ग पनि आज हामीसँग रहेको छ। टिनाले आज भिडियोमा आउनु भएको र उहाँको अनुहार के कस्तो पहिलेको जस्तो हो कि होइन भन्ने विषयमा पनि रबिन खड्काको टिप्पणी लगायतका खबर प्रसङ्गहरू अब रबिनजीकै अनुहारबाट।
टिनाको अनुहार देखेर, टिनाको रियलमा अनुहार देखेर दुईजना भूतहरू तर्से, सातजना कोमामा। गाइस फलो गरौँ साथीहरू, म त केही पनि भन्न सकिनँ यार, म निशब्द भएँ। टिना केही बोल्नुहोस्। टिना चोपडा, सोनिका केही बोल न यार।
अब यहाँ समाचार भन्ने मात्रै छन्।
हामीलाई समाचार भन्न आउँदैन हो।
के तिमीलाई के फुल दिनु चाहियो?
अब के भनौँ भने तिमीलाई पिर पर्ला।
होइन सोनिकाजी गफगाफ पनि गरौँ, टिनाजी पनि बोल्नुहोस्, सबैजना बोल्नुहोस्, एकअर्कालाई मजाले फलो गर्नुहोस्।
हो नि, सबजना बोल्नु रमाइलो हुन्छ नि हौ।
कम्तीमा पनि हामी 5000 7000 जना छौँ। सबैले एकचोटि अघि फलो छ भने पनि अनफलो फलो गर्नुभयो भने त्यहाँभित्र नाम पुग्छ अनि सबै साथीहरूले त्यसरी नै तपाईँको आइडी पनि ग्रो हुने हो। तपाईँभित्र पनि केही रबिन खड्काको जस्तै केही चाहिँ नि प्रतिभा छ यताउता होइन, मान्छेलाई चाहिँ नि अब गेस्टमा ल्याउने अनि त्यहाँबाट कन्टेन्टहरू बनाउने, इन्टरटेन गराउने खालको छ भने तपाईँ पनि आफ्नो आइडी ग्रो गराउन सक्नुहुन्छ। पक्कै पनि साथीहरू रेडियो नेपालको धुन बजाइदिनुहोस् रबिनजी भन्दै यतिखेर तलबाट मुर्छा परिपरि हाँस्नु भएको छ। तर रबिनजी भने यतिखेर चियावालीलाई कुन गीत मनपर्छ भनेर सर्च गर्न लाग्नु भएको छ।
सुकून का नाम सुना है? हाय हाय, इतना सुकून।
जहाँ पनि चियावाली। कालीगण्डा दाई कता हुनुहुन्छ दाई? कालीगण्डा दाई
हजुर भाइ।
कता पुग्नुभयो? सन्चै हुनुहुन्छ भाइ? कता पुग्नुभयो? मैले के धुन पाइदिएँ नि, के रेडियो नेपालकै RAD।
रोबिनजी,
हजुर।
अघिको एक्ट चाहिँ त्यो रियल घरमा पनि घटेको घटना त होइन नि?
एक्स कुन एक्स?
एक्ट हौ एक्ट।
ए होइन यार, कति बेलाको?
अघिको त्यो अर्कोसँग लागेर भाउजूले कराएको।
त्यो त रियलमै हो क्या यार।
हुनसक्छ है, हुनसक्छ
जस्तो लाग्यो मलाई।
हजुर।
रियलमै भएको घटना हो कि जस्तो लाग्यो क्या।
रियलमै हुनसक्छ है त्यो चाहिँ।
त्यो त श्रीमती अब अरूसँग बोलेपछि जसको श्रीमती कराउने प्रकारको।
होइन, अनि अब रोबिनजीले चाहिँ त्यो भाउजूलाई भन्न नसकेको कुरा पनि त्यहाँ भन्दै हुन्थ्यो क्या।
ए अँ।
रबिनजीले टिकटकमा विभिन्न सिचुएसनहरू बनाएर अभिनय गरिराख्दा यतिखेर मानिसहरूले उक्त अभिनय साँच्चीकै तपाईँको वास्तविक जीवनसँग नै सम्बन्धित हो भन्दै प्रश्न पनि गरेका छन्। तर रबिनजीले कतिपय वास्तविक जीवनमा भन्न नसकेका कुराहरू पनि फट्याउली गर्दै अनेक सिचुएसन बनाएर टिकटकमा भन्ने भन्दै मानिसहरूले उक्त कुराहरूप्रति प्रश्न पनि उठाएका छन् र यो कतिको वास्तविक जीवनसँग सम्बन्धित छ भनेर प्रश्न गरिरहेका छन्। यद्यपि रबिनजीले भने सबै सिचुएसन र सबै अवस्थाहरू समाजलाई प्रतिनिधित्व गर्ने खालका हुने र समाजका प्रतिनिधिमूलक घटना भएको र कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र भएको जानकारी गराउनु भएको छ।
अहिले त सेम सुने।
सरीलाई केही कुरा कसैले भनौँ भने पछि आएर सरी भन्नुहुन्छ नि, त्यस्तै तपाईँले अहिलेसम्म भाउजूलाई सरी भनेको कहिल्यै छ त्यसो कसैले केही भन्दा?
होइन, हाम्रो फ्यामिली सर सर चल्छ हाम्रोमा त।
खोइ अलिक बढी रिसाउनुहुन्छ अरे भन्ने सुन्नमा आयो है सर भाउजूसँग।
म गर्ने हो त रिसाइहाल्छ नि यार।
टिकटकमा राम्रो राम्रो तरुल दिएर घरमा चाहिँ अहिले रिस कडा छ अरे है त्यो कुरो।
बाहरवालीले अड्डा जमाएपछि अनि घरवाली अलिअलि फायर त भइहाल्छ नि, होइन?
अलौती
होइन खेप्पा खेप्पा।
के बोल्छ खेप्पा।
होइन सोनिका सिस,
हजुर।
रोबिन सर हेर्नु न, अब लाइभ बसो अनि ऊ त्यहाँ अब भाउजूसँग जानु छैन, उति बसेपछि अनि झगडा त भइहाल्छ नि।
टिकटकमा बाहिरका मानिसहरूलाई भने रबिन खड्काले सानसानो कुरोमा पनि सरी भन्ने, माफी माग्ने, बाहरवालीलाई त्यस्तो गर्ने, तर घरवालीलाई भने माफी माग्नुहुन्छ कि हुन्न भन्ने प्रश्न गरिरहँदा रबिनजी यतिखेर टुवा पर्नु भएको छ। वास्तवमा मैले पछिल्लो समय घरवालीलाई कहिले माफी मागेको थिएँ भनेर उहाँ सोचमग्न हुनुहुन्छ। बाहरवालीलाई जसरी नै घरवालीलाई पनि हरेक कुरामा माफी माग्नुपर्ने र यसले सम्बन्धलाई झन सुदृढ बनाउँदै जाने मानिसहरूले बताएका छन्। विभिन्न गीतहरूमा आफूलाई राम्रो नृत्यकारका रूपमा
के रे?
सुनको भन्दा नि खतरा भयो त।
प्रस्तुत गरिसकेका रबिन खड्काले आज समाचारको ट्युनमा समेत नाचेर आज विश्व कीर्तिमान कायम गर्नुभएको छ। The Guinness world book रेकर्डमा उहाँले आज समाचारको ट्युनमै नाचेर उक्त रेकर्ड दर्ता गराउनु भएको। अहिलेसम्म कसैले गर्न नसकेको कुरा रबिन खड्काले तुरुन्तै टिकटक लाइभमा गर्नुभएको छ।
Thank you, धन्यवाद छ। ल गाइस, 55 जना मित्र एकपल्ट सबैले फलो गर्नु होला भनेर भन्नु।
समाचार बिस्तारमा,
अब एकदिनपछि समाचार विस्तारामा।
समाचार बिस्तारमा।
गाइज, यो के अरे एकछिन रमाइलो पनि गरियो होइन, जति पनि रमाइलो गरियो यसलाई
एक म्याच यता एक म्याच उता हो।
एकछिन रमाइलोकै रूपमा लिनु होला। जाँदा जाँदै चाहिँ म रबिन चाहिँ थोरै केही अहिलेका करेन्ट एफेयर्सहरू होइन, वास्तविक समाचार पनि थोरै सर्टकटमा सुनाउँछु। त्यसो गर्दा साथीहरूलाई अहिलेको नेपालको राजनीतिक परिवेश पनि के हुँदैछ भन्ने जानकारी हुन्छ। अहिलेको सबै रमाइलो कुराकानी हो, इन्टरटेनमेन्ट भयो। अबको चाहिँ म थोरै समाचार राख्छु है त। नमस्कार, अमेरिकाको वासिङटन सियाटल नजिकैबाट रबिन खड्काको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। देश चुनावमय बनिरहँदा अहिले नेपालमा के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने सन्दर्भमा छोटो जानकारी लिएर उपस्थित भएको छु। देउबा पक्षद्वारा सर्वोच्च जाने निर्णय भन्ने शीर्षकको खबर छ। नेपाली काङ्ग्रेस देउबा पक्षको केन्द्रीय कार्य समिति बैठकले निर्वाचन आयोगको निर्णयलाई अस्वीकार गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको बैठकले आयोगले माघ 2 गते गरेको निर्णय नेपालको संविधान, प्रचलित कानून र पार्टीको विधान विपरीत रहेको ठहर गरेको खबर आज विभिन्न अनलाइन पोर्टलहरूले लेखेका छन्। त्यस्तै काङ्ग्रेस बैठकका 6 बुँदे निर्णय सार्वजनिक भन्ने शीर्षकको अर्को खबर पनि छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले गरेका 6 बुँदे निर्णय सार्वजनिक गरिएको छ। शनिबार सभापति गगन थापाको सभापतित्वमा नयाँ बानेश्वरमा बसेको बैठकले निर्वाचन आयोगको पछिल्लो निर्णयलाई स्वागत गर्दै पार्टी एकता, आगामी निर्वाचन र पूर्व सभापति शेरबहादुर देउवाको भूमिका लगायतका विषयमा निर्णय गरेको खबर छ। त्यस्तै राष्ट्र स्वतन्त्र पार्टीले बोलायो केन्द्रीय समिति बैठक भन्ने शीर्षकको खबर छ। राष्ट्र स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाएको छ। आइतबार दिनको 2 बजे पार्टी कार्यालय वनस्थलीमा बस्ने गरी केन्द्रीय कमिटी बैठक आह्वान गरिएको खबर छ। त्यस्तै संघीय लोकतान्त्रिक मोर्चाका पनि 3 मोडालिटी भन्ने शीर्षकको खबरहरू पनि छ। सिट बाँडफाँडका लागि संघीय लोकतान्त्रिक मोर्चाका 3वटा बाँडफाँड भन्ने शीर्षकका खबरहरू छन्। धमाधम उम्मेद्वार टुङ्ग्याउँदै नेकपा भन्ने शीर्षकको अर्को खबर छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ कर्णाली प्रदेशका 7वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको खबर छ। त्यस्तै रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता सर्वोच्चको नजिर विपरीत भन्ने शीर्षकको खबर पनि छ। राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लगाइएको मुद्दामा महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालतले स्थापित गरेको नजिरभन्दा बाहिर रहेको खबर पनि आज विभिन्न पोर्टलहरूले छापेका छन्। अन्तिम खबर मसँग बालेनसँग भयभीत मधेसी नेता भन्ने शीर्षकको खबर छ। आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने तयारी गरेका बालेनले आफ्नो पहिलो राजनीतिक यात्रा मधेसबाट सुरु गर्दैछन्। मधेसकै महोत्तरी पुर्ख्यौली घर भएका उनी माघ 5 गते प्रदेश राजधानी जनकपुर झर्दैछन्। बालेनसँग भयभीत मधेस नेता भन्ने शीर्षकको खबर यतिखेर मसँग रहेको थियो। यसरी रबिन खड्काको टिकटक लाइभमा मनोरञ्जन मात्रै होइन, नेपालमा घटिरहेका करेन्ट अहिलेका समाचारहरू पनि सुन्न पाइने भएकाले उक्त लाइभलाई फलो गर्नुपर्ने भूपेन्द्रको यतिखेर दाबी रहेको छ। 5000 भन्दा बढी मानिसहरू प्रत्यक्ष रूपमा सुनिरहे पनि फलो गर्नेको सङ्ख्या भने कम हुँदै गएको र डबल ट्यापिङ पनि अझै बढाउनु पर्ने र यसले हाम्रो यो सूचनालाई फरयु पेजमा सम्पूर्ण नेपाली देश विदेशमा रहेका सम्पूर्ण नेपाली माझ पुर्याउने भन्दै भूपेन्द्रले सम्पूर्णलाई लाइभ सेयर गर्न, डबल ट्यापिङ गर्न र भूपेन्द्रको नामको छेउमा भएको प्लस आइकन थिच्नको निम्ति र सबै गेस्टमा भएका साथीहरूलाई पनि फलो गर्न आग्रह गरेका छन्। अब बाँकी प्रसङ्ग अरू साथीबाट।
Hello Bhupen sir, hello
हजुर हजुर,
hello Bhupen sir, follow गरेको छु, फलो ब्याक गर्न मिल्छ भने गर्नु न ल।
मजाले यो त फलो ब्याक गर्ने अनि गराउने नै ठाउँ हो होइन। यतिखेर दुखी आत्माले पनि भूपेन्द्र अधिकारीले फलो ब्याक नदिएको भन्दै गुनासो गर्नुभएको छ। अब पब्लिकैमा आएर लाउड स्पिकर गरेरै फलो ब्याक दिनु भनेपछि भूपेन्द्रले कसरी आनाकाना गर्ने भन्ने विषयमा पनि अन्यलता भएको र तुरुन्तै फलो ब्याक दिएको जानकारी गराएका छन्।
हामीलाई पनि हेर्नु है, फलोअरलाई पनि हेर्नु ल भूपेन्द्र ब्रदर।
दुखी आत्मै त्यो नभन्दै भए हुन्थ्यो यार सर, दुखी जीवन हो, दुखी
भूपेन्द्र ब्रदर
ए यस अगाडि दुखी जीवन भन्नुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ।
आत्मा होइन।
आइया गाह्रो भयो सर,
यता मैले पनि फलो गरेको थिएँ।
सच्याइएको पनि छ है गाइज। हेर न रबिनजी,
ल गाइजहरू सबैजना
होइन त्यो दुखी आएपछि प्राय के हो, त्यो एउटा फिल्मै पनि बनाएको छ नि होइन, त्यो आइहाल्दो रहेछ। सरी है जीवनजी, माइन्ड नगर्नु होला।
दुखी आत्मा मन्दिर आएको
हजुर होइन होइन, त्यस्तो माइन्ड छैन, रेला मात्रै हो।
हाम्रो लाइफमा रमाइलो भइरहन्छ, त्यस्तो मान्छे छैन हौ। ल हुन्छ, यहाँसम्म एक भयो, अब छुट्टु
रोबिनजीको लाइभमा आउने मान्छेले यसरी,
ल म बिदा भएँ, भोलि आउँला है त रबिनजी, thank you.
हुन्छ भूपेन्द्र, धन्यवाद हजुर।
त्यही त रोबिनजीको लाइभमा आउने मान्छेले यस्तै हो क्या, पचाउनु पर्छ अलिअलि।
हजुर के दुखी हजुर हजुर, दुखी आत्माजी, तपाईँको नाम लास्ट भयो आज है,
ल ल ल ल ल ल फलो गरौँ, फलो गरौँ, प्लस आइकन हटाउँ सबैजनाले गरौँ।
सोनिका सिस, रुबिनजीको लाइभमा आएपछि पचाउनु पर्दो रहेछ क्या अलिअलि।
हजुर, के खाएर पचाउने दाइ, मलाई पनि भन्नु न, सिकाउनु न।
आउनुपर्छ।
खोइ के खानु भन्नु, यो हाँसोको फोरा,
म नि रबिनलाई पचाइदिनु पर्यो भन्नु त।
हाजमोला खानुपर्छ, हाजमोला।
हाँसोको फोरा हो।
ल हुन्छ, अब सभा एक भयो, छुटौँ है आजलाई।
ल ल हुन्छ ल।
अब छुट्टो
ल ल हुन्छ।
ल thank you सानोजी है,
भन्नु, एरिना गएर लाइभमा बस्ने।
बाई।